तो आनंद साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी मैले फेरि पनि अर्को न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले इपिएसको इस्यु डेटको बारेमा लिएर आएको छु र नेपालबाट पनि अब 300 देखि 400 सम्मको इस्यु हुनेछ र होइन 2025 को नयाँ इस्यु डेट आएको छ। अब पनि तपाईँहरूको होइन कतिजनाको होइन एग्रिकल्चरको कुरा गर्नुपर्दा त रिमेडिकल गरेर बस्नुभएको छ भने म्यानुफ्याक्चरतर्फको होइन एक्जामको परीक्षा पनि होइन रिजल्ट पनि आएको छ अहिले चाहिँ होइन स्किल टेस्टको रिजल्ट आएर होइन र त्योभन्दा अगाडिको म्यानुफ्याक्चरको साथीहरू र सिप बिल्डिङको, एग्रिकल्चरको होइन फरेस्ट्री सर्भिस हरेक क्षेत्रको चाहिँ अब सम्पूर्ण चिज मिलाएर हजुरहरूको नयाँ इस्यु डेट पनि आएको छ। र अब चाहिँ नेपालबाट कति लान्छ भनेको 300 देखि 400 सम्मको अब नेपालबाट इस्यु हुन्छ हरेक क्षेत्रमा, manufacture, agriculture, ship building, service sector, forestry सेक्टरमा इस्यु हुने कुरा चाहिँ आएको छ। र 2025 को नयाँ इस्यु डेट चाहिँ कहिले हो र मिति कुन कुन मितिमा इस्यु सुरु हुन्छ भन्ने कुरा चाहिँ अब हजुरहरूको नयाँ इस्यु डेट चाहिँ हजुरको कोटा अनुसार छ होइन। म्यानुफ्याक्चरको कोटाहरू चाहिँ 16,328 जना रहेको छन्, टोटल 16वटा कन्ट्रीबाट हुन्छ भने 2025 3 को महिना 12 गतेदेखि 2025 3 को महिना 18 गतेसम्म चाहिँ हजुरको इस्यु डेट भइरहेको छ, इस्यु हुन्छ त्यति बेलासम्म चाहिँ। र सी बिल्डिङमा चाहिँ मात्र 625 जना 2025 3 को महिना 12 गतेदेखि 2025 3 को महिना 18 गतेसम्म। म्यानुफ्याक्चर र सी बिल्डिङको इस्यु डेट एउटै हुन्छ भने सी बिल्डिङमा चाहिँ कम मात्रामा होइन कामदारहरू लाने चाहिँ भनिएको छ, जब 625 जना चाहिँ लाने भनेको छ यसमध्ये है। त्यो पनि हजुरहरूको 16वटा देशमै पर्नेछ, तर पनि नेपाललाई चाहिँ प्राथमिकता दिएको छ भने अब चाहिँ एग्रिकल्चर एन्ड फार्मिङतर्फ चाहिँ तथा सर्भिस तथा फरेस्ट्रीमा चाहिँ 2347 जना रहेको छ भने हजुरहरूको इस्यु डेट चाहिँ यस प्रकारको रहेको छ। 2025 3 को महिना 19 गतेदेखि 2025 3 को महिना 25 गतेसम्म चाहिँ हजुरहरूको रहेको छ भने चाहिँ हजुरहरूको इस्युमा आइडीमा चाहिँ इस्यु भनेर देखाएको हुनुपर्छ। मेडिएसन भन्यो भने तपाईँहरूको कम्पनीमा फाइल पुगेको अवस्थालाई भनिन्छ र हायर भन्यो भने चाहिँ कम्पनीले बुकिङ गरेर राखिदिएको अवस्था हो र हायर भएपछि 99% इस्यु हुन्छ भने 1% को कारण कहिलेकाहीँ हायर पनि हटेर जान सक्छ। मेडिएसन हटेर गयो भने तपाईँहरूको कम्पनीकोबाट होइन सिलेक्ट भएन त्यो चाहिँ भन्न बुझिन्छ। हस्, धन्यवाद, 감사합니다।